साथीहरू, आजभन्दा लगभग 10 वर्ष अगाडि जब नेपालमा 18-18 घण्टा लोड सेडिङ थियो र जुन बेला सम्पूर्ण नेपाली जनता अन्ध्यारोमा बसिराख्नु भएको थियो, त्यही बेला उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको माध्यमबाट विद्युत सप्लाई भइरहेको थियो। तर त्यो बेला उद्योगहरूले एक रुपियाँ पनि विद्युतको महसुल तिरेन। तर साथीहरू, समय परिवर्तन भयो, सरकार परिवर्तन भयो र नेपाल विद्युत प्राधिकरणको महानिर्देशक जस्तो गरिमामय पदमा कुलमान घिसिङ आउनुभयो र उहाँ आउने बित्तिकै नै एक्सन लिएर काम गर्नुभयो र केही समय पश्चात नेपालमा जुन 18-18 घन्टा लोड सेडिङ थियो त्यो अन्त भयो। र त्यसपछि कुलमान घिसिङले जुन जुन उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको माध्यमबाट विद्युत प्रयोग गर्नुभएको थियो, ती सम्पूर्ण उद्योगहरूलाई प्रमाणित बिल पठाएर महसुल तिर्नको लागि निर्देश दिनुभयो। तर साथीहरू, उद्योगहरूले अटेरी गरे, कुलमानको कुरालाई मानेन, किनकि उहाँहरूलाई विश्वास थियो कि हामीलाई बचाउनेवाला कोही छन् र कुरा त्यही भयो। सत्ता परिवर्तन भयो, एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भएपछि उहाँले नेपाल विद्युत प्राधिकरणको महानिर्देशक पदमा रहेका कुलमान घिसिङलाई हटाइदिनु भयो। कार्यकाल रहँदा हटाइदिनु भयो र आफ्नो सालोलाई नियुक्त गर्नुभयो र उद्योगीहरू झन् मक्ख, झन् खुस कि अब हामीलाई एक रुपियाँ पनि महसुल तिर्नु पर्दैन। तर साथीहरू, समयको खेल एकदम निराला हुन्छ। आज तपाईँ गलत गर्नुहुन्छ र तपाईँको साथमा कोही हुनुहुन्छ कि तपाईँ जति गलत गर्नुहोस् म तपाईँलाई साथ दिन्छु, यो भ्रममा कहिले पनि नबस्नुहोला। जो जस करही तोही तस फल चाखा, यो हाम्रो शास्त्रको सिद्धान्त हो। र त्यसैको परिणाम के छ कि सरकार परिवर्तन भयो र नयाँ सरकार आइयो र जसमा जुन कुलमान सरलाई नेपाल विद्युत प्राधिकरणको महानिर्देशक पदबाट हटाउनु भएको थियो, त्यही कुलमान सर आज ऊर्जा मन्त्री बन्नु भएको छ र महानिर्देशक पदमा अहिले मनोज सिलवाल हुनुहुन्छ। र नेपाल विद्युत प्राधिकरणको एकदम कठोर निर्देशकमा अस्ति भर्खरै 6वटा ठुला ठुला उद्योगहरूको विद्युत लाइन काटिसकेका छन्, किनकि उहाँहरूले महसुलै तिर्नु भएको थिएन। र अहिले फेरि हाल फिलहाल 19वटा उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनबाट जुन विद्युत प्रयोग गर्नुभएको थियो, जुन महसुल उठेका थियो, त्यो महसुल तिर्नु भएन र कुलमान सरको निर्देशकमा 19वटा उद्योगहरूको लाइन काटिसकेका छन्। र त्यो 19वटा उद्योग कुन कुन छन् त्यसै बारेमा तपाईँलाई जानकारी दिनेछु। अस्ति 6वटा काटियो, जसमा नेपालको सबभन्दा ठुलो सिमेन्ट उद्योग शिवम उद्योग पनि छ, शिवम फ्याक्ट्री, त्यसको लाइन काटिसकेका छन्। र अहिले हाल फिलहाल 19वटा उद्योगको लाइन काटेका छन्। र कुन उद्योगलाई कति विद्युत महसुल तिर्नु छ त्यो महसुलको बारेमा पनि तपाईलाई बताउने छु। Number 1, Sonapur mineral and oil, यसको विद्युत लाइन काटिसकेका छन् र सोनापुर मिनरल एन्ड आइललाई 24 करोड 30 लाख रुपियाँ भुक्तानी गर्नु छ नेपाल विद्युत प्राधिकरणलाई। र त्यसपछि दोस्रोमा छन् जगदम्बा सिन्थेटिक र जगदम्बा सिन्थेटिकलाई 20 करोड 50 लाख रुपियाँ महसुल तिर्नु पर्नेछ नेपाल विद्युत प्राधिकरणलाई। र तेस्रो नम्बरमा बुटवल सिमेन्ट, बुटवल सिमेन्टको महसुल रकम छ 18 करोड 45 लाख। त्यसपछि Himal iron and steel, Himal iron and स्टिललाई पनि 13 करोड 65 लाख महसुल नेपाल विद्युत प्राधिकरणलाई तिर्ने बाँकी नै छ। र पाँचौं नम्बरमा छ कसमस सिमेन्ट, कसमस सिमेन्ट जसको महसुल छ 9 करोड 77 लाख रुपैयाँ, 9 करोड 77 लाख रुपियाँ तिर्ने बाँकी छ। र छठौं नम्बरमा छन् एभरेस्ट पेपर मिल, एभरेस्ट पेपर मिल्सलाई 9 करोड 44 लाख रुपियाँ तिर्नु छ नेपाल विद्युत प्राधिकरणलाई। त्यसपछि सातौं नम्बरमा निगाले सिमेन्ट, निगाले सिमेन्टलाई 5 करोड 81 लाख रुपियाँ तिर्नु बाँकी छ। त्यसपछि Triveni synthetic yarn industries, Triveni synthetic yarn इन्डस्ट्रिजलाई नेपाल विद्युत प्राधिकरणलाई 4 करोड 40 लाख रुपियाँ तिर्ने बाँकी छन्। त्यसपछि 9औं नम्बरमा आउँछ विशाल सिमेन्ट, विशाल सिमेन्टलाई 3 करोड 35 लाख रुपियाँ महसुल तिर्न बाँकी छ। दसौं नम्बरमा आउँछ घराना फुड्स, घराना फुड्सलाई 1 करोड 88 लाख रुपियाँ विद्युत महसुल तिर्ने बाँकी छ। र त्यसपछि सिद्धार्थ पेट प्लास्ट, सिद्धार्थ पेट प्लास्टलाई 1 करोड 83 लाख रुपियाँ विद्युतको महसुल तिर्न बाँकी छ। र 12औं नम्बरमा छन् एसआर फुड्स, एसआर फुड्सलाई 1 करोड 48 लाख रुपियाँ तिर्न बाँकी छ। त्यसपछि गोयङ्का फुड्स जुन रूपन्देहीमा छ, रूपन्देहीमा भएको गोयङ्का फुड्सलाई 1 करोड 48 लाख रुपियाँ तिर्नु छ। 14 नम्बरमा छ पञ्चकन्या स्टिल इन्डस्ट्रिज, त पञ्चकन्या स्टिल इन्डस्ट्रिजलाई 52 लाख रुपियाँ तिर्नु छ, मात्र 52 लाख। त्यसपछि 15 नम्बरमा छ श्याम प्लास्टिक उद्योग, त श्याम प्लास्टिक उद्योगलाई 49 लाख रुपियाँ तिर्नु छ। र त्यसपछि छ भलवारी स्वचालित कारखाना, भलवारी स्वचालित कारखानालाई पनि नेपाल विद्युत प्राधिकरणलाई 30 लाख रुपियाँ महसुल तिर्न बाँकी छन्। त्यसपछि 17औं नम्बरमा पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज, अघि तपाईले पञ्चकन्या स्टिल इन्डस्ट्री सुन्नुभयो र अहिले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिजलाई 25 लाख रुपियाँ विद्युतको महसुल तिर्नु छ। र 18औं नम्बरमा एभरेस्ट रोलिङ मिल्सलाई 17 लाख रुपियाँ विद्युतको बिल तिर्न बाँकी छ। र 19औं नम्बरमा लास्टमा एसआर स्टिल इन्डस्ट्रिज, त एसआर स्टिल इन्डस्ट्रिजलाई 16 लाख रुपियाँ विद्युतको महसुल तिर्न बाँकी छ। त यी 19वटा जुन उद्योगहरू छ नि, यसको लाइन काटिसकेका छन्। उद्योगहरू अहिले ठप छन्, बन्द छन्। त्यसकारण साथीहरू, यसले हामीलाई एउटा के शिक्षा प्राप्त हुन्छ कि यदि कुनै पनि मानिसले हामीलाई गलत काम गर्नको लागि उचाल्नुहुन्छ भने तपाई गलत काम गर्नुहोस्, तपाईलाई केही पनि हुनेवाला छैन, म तपाईको सपोर्टमा रहन्छु। तर साथीहरू, यो भ्रममा कहिले पनि नबस्नुहोला कि यदि कुनै मानिसले गलत काम गर्नुहुन्छ त्यो मानिस बचिहाल्छन्, यो असम्भव छ। आज न भोलि जब कुनै इमान्दार सरकार आउँछ, इमान्दार कुनै कर्मचारी आउनुहुन्छ, त उहाँले एक्सनको साथ काम गर्नेछ। र जसले तपाईलाई झुटो आश्वासन दिनुभएको थियो कि तपाई जे मन लाग्छ त्यही गर्नुहोस्, भ्रष्टाचार गर्नुहोस्, गलत काम गर्नुहोस्, हामी तपाईलाई बचाउने छु, सङ्कटको बेलामा ती मानिसहरू कहाँ हराउँछ थाहै हुँदैन। फस्यो, यी उद्योगहरू फस्यो। त्यसकारण यदि यो उद्योगहरूले इमान्दारीपूर्वक हरेक महिना महिना बिजुलीको बिल तिरेको भए आज करोडौँ रकम बाँकी नहुन्थ्यो, लाखौँ रकम बकाया नहुन्थ्यो। र अहिले टेन्सन छ। र कुलमान घिसिङ एकदम स्ट्रिक्ट हुनुहुन्छ र जबसम्म उद्योगहरूले आफ्नो महसुल तिर्नुहुन्न तबसम्म विद्युत लाइन जोडिने छैन। त यी उद्योगहरूलाई एउटा भन्नुहोस् न सजिलो बाटो के दिएका छन् कि तपाईँ अलिअलि भए पनि तिर्नुहोस्, तर तिर्नुपर्छ। र केही उद्योगहरूले अलिअलि रकम नेपाल विद्युत प्राधिकरणलाई दिन सुरु गरिसकेका छन् र जसले रकम दिने सुरु गर्नु भएको छ किस्ताबन्दीको रूपमा, एकमुष्ट त मान्छेसित उद्योगहरूसित त पैसा हुँदैन, त किस्ताबन्दीमा तिर्नुको लागि पनि नेपाल विद्युत प्राधिकरणले आह्वान गरिसक्नु भएको छ कि तपाईहरू किस्ताबन्दीको रूपमा रकम तिर्नुहोस्, हामी तपाईँको काटेको लाइन फेरि जोडी दिनेछु। नमस्ते, धन्यवाद।